नभनौँ, यसपालि यो सिजनमा एकदमै हाई फिभर प्लस उष्ण।
यहाँ भाउजू चाहिँ यो झालिँदै हुनुहुन्छ। जोस्ना बिचरा आज एक्लै परेको छ। दुध तताइसकेको छ। हाम्रो भाउजूले चाहिँ छोरीलाई माम खानिदिँदै गरेको अवस्था। हाम्रो ठुलो आमा अनि अब बाले चाहिँ खानसाना खाएर के भिडियो गरे हो क्या, लाइक सेयर सब्सक्राइब भन्नु न। ठिक छ। अनि काकाहरूले चाहिँ भोज खाएर पनि सकिसकेको छ क्या। सो हात धुने मारामार चलिरहेको छ त्यहाँ चाहिँ। काका चाहिँ यहाँ सुकुटी धेरै भयो भन्दै हुनुहुन्छ। अनि चटाङ चुटुङ पनि हल्का फुल्का लागिरहेको छ, तर that's the moon, that's half moon. अनि हाम्रो प्रजित र ह्यान्सी चाहिँ यहाँ तास खेलौँ भन्दै छ होइन। सुवर्ण पनि एकदम तयार छ, तर पैसा छैन त्योसँग। यो हाम्रो जोस्ना चाहिँ भ्लग हो भन्दै अगाडि सरिरहेको छ यहाँ।
मैले मात्रै गरेँ होइन नि।
अनि अब यो चाहिँ म हो मिस्टर अनित श्रेष्ठ। अनि आजको मेन सेफ भनेको चाहिँ मै हो। अनि सुवर्ण चाहिँ जस्ट साइड कुक हो, मेरो हेल्पर हो। अनि यस्तै भयो। अब आज चाहिँ के अरे नवमी होइन, सरी, आज अष्टमी हो। आज रागासागा काट्यो। अनि हामी चाहिँ के अरे कालदेवी थान गयो, कालदेवी थान गएर आयो, सेतीदेवी थान गयो। छोड न, यो चाहिँ अलिकता फटा छ यो नटी टाइपको होइन। ऊ कम्मर समाति आइरहेको छ, कस्तो जात नजना है भाइ।
के भने के भ्लग बनाऊँ न, भ्लग बनाऊँ, मजा आइरहेको थियो त।
अनि भ्लग बनाउन कहाँ
यता फर्काउन सेल्फीमा देखाउन न गस।
यो यसको पारा अलिक ठिक छैन है, योबाट अलिक दूरी नै बस्नुपर्छ। छोरी किन हाँसेको छोरी?
किन हाँस्या?
ए मैले चाहिँ फोटो भनेर यसो खिचेको त, तर यो चाहिँ भ्लग रहेछ, मतलब भिडियो रहेछ। सो भाउजूहरू चाहिँ चट्ट भोज प्रस्थान गर्दै हुनुहुन्छ भने हामीले अलरेडी खाइसकेको छौँ। त्यसै गरी जोस्नाले चाहिँ टिकटक बनाउँदैछ र मलाई बोलाइरहेको छ, तर म टिकटक बनाउनेवाला छैन। हेर्नु guys, thank you this much for today. Bye bye, see you next in. यहाँ खतरा गफ चलिरहेको छ है, गफ सुन्नु है राम्रोसँग। भाउजूको कुरा सुन्नु है त। जङ्क फुड खाने कुरा भइरहेछ यहाँ।
होइन, पर्सि एक दिन गरेर केही हुँदैन।
आन्टी
त्यो माइती पुर्नेको दिनसम्म गए पनि हुन्छ।
भन्ने मात्र हो, यहाँ जाने चाहिँ कोही पनि होइन, जाने बेला गफै मात्र हो। यो मलाई थाहा छ, यो सधैँ हरेक वर्षको कहानी हो यो। जोस्ना चाहिँ टुसुक्क बसिरहेछ यहाँ एक्लै बिचरा। जोस्नाको धेरै याद आइरहेछ, रुन मात्र सकेको छैन। अब जोस्ना पनि जान्छ विदेश जापान।
काँचो त कहाँ कसरी बनाउँछ त्यहाँ लगेर जङ्गलमा? भात भनेको होइन नि, चिउरा तरकारी खाजा भने नि हुन्छ। त्यहाँ खाजा खाएर आऊ बेलुका अनि ऊ
होइन भने नगर्ने, त्यस्तो नगर्ने किन मारामारी?
जोसिरहेछ यहाँ सबजना जोसिरहेछ है गाइस, खतरा जोसिरहेछ है। जाने चाहिँ केही पनि होइन यहाँ, भुच्चाङ्गा सुच्चाङ्गा भन्ने मात्र, जाने चाहिँ कोही पनि होइन। पोहोर पनि त्यस्तो भनेर लगेनौँ हामीलाई, सब कपालहरू मात्र गयो है।
जाउँ न दसैँमा
भात लगेर खाम क्या जङ्गलमा।
के रुच्नु छ र
वनभोज
अनि राति आएर ऊ अम्बिका धाममा राति खाउँला 9 बजी भोक लागिहाल्छ नि।
गफै मात्र हो यो गाइस होइन।
तपाईँहरू त बुढाबुढी हुनुभयो, हामीलाई त भोक लागिहाल्छ नि।
बिचरा मानुसी
भोक हामीलाई पनि लाग्छ नि। 2-2 घन्टामा पनि म त खान्छु। हामीलाई भोक लाग्दैन र लाग्न। तपाईँहरूलाई अलिक अलि हालिदेऊ न, अलि हालिदेऊ।
यहाँ हेर्नु, यहाँ मान्छेले भोलि पर्सिको यहाँ अहिले सुरु गरिसक्यो।
मान्छेले चाहिँ प्र्याक्टिस गर्दैछ है।
होइन,
आमै नि त के हो काकी, अझ पुगेन।
त्यता खाने अनि 4, 5 8 बजी खाने त हो नि, 4 बजीतिर खाने ठिक्क हुन्छ खाजा टाइममा।
तै त्यार।
बिहान खाना यहाँ आउनु पर्यो नि त तपाईँहरू पनि।
होइन, बिहान यहाँ भने 2-3 बजी यहाँ खायो नि, अनि बेलुका त मालदाई काँदा चाहिँ 4, 7, 8 बजी।
सबैजना
त्यहाँ भाउजूहरूको चाहिँ छुट्टी डिस्कसन भइरहेको छ है त, खासाखुसु खासाखुसु।
सबै जाने भयो।
सेलरोटी पनि जम्मा हुन्छ सब छोरीहरू भने।
यहाँ आमाहरूको छुट्टै कुरा, भाउजूहरूको छुट्टै खासखुस खासखुस छ है। म चाहिँ अब भाउजूहरूको कुरा सुन्न गएँ, भन्नु मिल्दैन।
टिकाको दिनै जाने र सबै उनीहरू।
हाम्रो नाइके
बेलुका भयो त नखाने।
जोसिँदै हुनुहुन्छ, औँला चाटी चाटी। कसैको नभएको माइती।
खाना खा भन्छ भने म खुवाउँदिनँ नि, सकिएको नि।
मौकामा चौका है।
हुन्छ, जम्मा दसैँ एक वर्ष जम्मा भेट हुन्छ, रमाइलो गरी बस्ने गफ
केटीहरूको डिस्कस कडा।
घरमा नि चिउरा खाने हो, हामी घरभरि चिउरा खाने त हो।
यहाँ भाउजूहरूको सल्लाह।
अमिकाले के सुन्यो? के सुन्यो अमिकाले भने?
प्राइभेट गफ चल्दैछ यहाँ भाउजूहरूको प्राइभेट गफ चाहिँ म यहाँ रेकर्ड गर्दैछु, म सुनिरहेको छु है, केही छैन। ल गाइस, यहाँ चाहिँ अब बोर्डको चाहिँ अलिकति प्रब्लम छ। यहाँ अघि चाहिँ प्रजितलाई 10 रुपियाँ घाटा लाग्यो। यो मेरो बोर्ड हालेँ मैले होइन, यो प्रुफ हो।
भएन, खत्तम भयो।
अहिले फेरि यहाँ सोध्यो भने फेरि मैले जानेको छु नि।
यस्तो त खत्तम भयो है। मैले चाहिँ के 10-15
छु ल अहिले
नगर्नु है, नगर्नु।
कसले जित्यो अहिले?
मैले जितेँ नि हौ।
त बाँड्नु न त, के हेर्नु?
ल बाँड।
जान्नु भने छोको क्या।
कहाँ जानु भाइ? बाँड न बाँड, झ्याम झ्याम पल्टाएर बाँड है, त्यो त होइन, त्यो झ्याउ पल्टाऊ है, पल्टाऊ है। हो पन्जा, यो।
हो, ठिक छ, यस्तै ठिक छ। पल्टाउ पल्टाउ पल्टाउ, हो पल्टाउ।
भगवान मेरो
पन्जा दर दर जुट, दर जुट।
मैले जित्छ है सब। ए सेट,
प्याक्नु।
दाइ मलाई जुट दिन्न दाइ, जुट दिन्न, जुट दिन्न।
प्याक दिएको।
ओ पन्जा जुट।
यसले खायो।
एक्का जुट छ यहाँ यत्रोको।
अब खायो।
एक्का जुट।
50 रुपियाँ सुनुको है।
सुनुको मेरै हो। धन्यवाद, यो गेम मैले खाएँ।
गौराती मन्दिर आएको छौँ फुचेलाई लिएर। श्रेयांश, I love you. श्रेयांशलाई ल्याउँछु भनेको थिएँ, ल्याएँ। गौराती मन्दिर आएको छौँ हामी, होइन सानो? श्रेयांशको स्वर सुकेर ज्वरो आएर रुगाखोकी। ल।
आज सन्त बन्नु परेको बुढो भयो क्या।
पूजा आमाले गरिसक्यो, अब टिका लाउनु।
सबै भ्याउनु भयो?
रहँदा खाने एक ग्लास।
खाने म बिहानदेखि खाने।
एक ग्लास के जति पनि त्यतिखेर दुई तिनवटा त हानिसकिन्छ होइन गङ्गा?
सबैजना आउनु टिका।
आज चाहिँ नवमी हो र विश्वकर्मा पूजा हुँदैछ।
खिच्न नि मन लाग्दैन।
यो चाहिँ अनि जसना काली हो हाम्रो।
पूजा गरेको अनि
त्यहाँ गाडी पूजा हुन्छ क्या।
पहिला त हाम्रो कति धेरै हुन्थ्यो दीपक।
उनीहरू।
320 यसो गर्न त्यो 240 दिनु, 240 दिनु।
240 दिनु, 80 त्यहाँको 80 मऱ्यो 500 मा के
बाघ 100 हो क्या अघि?
80 मऱ्यो
500 गइस त नि।
500 मऱ्यो भने त यो 500 मऱ्यो कति? 240 दिनु अर्को। अब
के भन्छ साले?
साले
हो
500 भ्याइदियो।
मेरो पनि 500 भ्याइदियो।
के दिनु मलाई घाटा होइन?
ओए पैसा के घाटा हुन्छ? यही 200 बाबु।
500 गइसक्यो।
यत्रो गर्नु गाँठो भनेको कारा कुरो 500 दुईटा देखाएको थियो खोइ 100 ल्याउनु।
100 दिइसक्यो त? दिइसक्यो।
तपाईँ कहाँ रहने? के दिए ल?
म 5 रुपियाँ राख्छु, 5 रुपियाँ राख्छु।
यही हो नि तपाईँको, यही हो त। आउँछ नि,
मैले 7 5 चोटि हाल्दा यहाँको बल्ल
यहाँ 5 यहाँ 10 यहाँ 5
आउँछ नि एकचोटि।
ल चौबर यहाँ पर्छ अहिले।
हो यहीँ पर्छ, हेर्नु
5 रुपियाँ हाल्न चौबर ल सुर चौबर
आउँदैन, यहाँ आउँछ चौबर। यहाँ
के दाइ तपाईँ यहीँ हाल्नु 200
यो कति हो?
हो, 500 ल 1000 आएर
कति?
डबल पर्दै टेपर पर्दै पनि
लङ्गुर चौबर अरू सब्बा
चौबर।
बाबु
हात।
आठ आतेर हुन्छ, आतेर हुन्छ,
हात।
यहाँ त 600 गयो।
आतेर हुन्छ।
नकमाऊ है,
तपाईँमा काम छ क्या, कामेर हुन्छ क्या होइन?
7
ए यहाँ तपाईँको यहाँ 1000सम्म हाल्थेँ म त।
यहाँ नि 20
पर्छ नि एकचोटि।
20
मलाई 400 दिनु पहिला।
40 दिनु।
800 मरिसक्यो यहाँ।
कसको?
के काम?
बिस हाल्ने,
मेरो आएन हुँदैन, कहाँ हुन्छ? मेरो 10 रुपियाँ गयो, हुँदैन यार।
कति हाल्यो तपाईँले?
अस्ति नजर आयो टाइममै।
मेरो 800
यो यस्तो हुन्छ, यो थाललाई बराबर
चिडी खायो, 5 एकचोटि खायो।
भ्यू त्यहाँ हिमाल देखिन्थ्यो, अहिले चाहिँ देखेको छैन। कस्तो दामी छ नि भ्यू त, खतरा छ। हामी भोज खान काकाको घरमा जाँदैछौँ होइन छोरी? यस, हाम्रो घरमा हिजो खाएको अनि छोरीको घरमा कहिले खाएको? आज खाएको। अब कसको घरमा? दिनेश बाको घरमा खान जाँदैछौँ। श्रेयांश औषधि खान जाँदैछौँ है अब हामी, होइन छोरी? दिनेश बाको घरमा। अनि भोलि कसको घरमा खाने? कान्छा बाको घरमा। श्रेयांशलाई ज्वरो आइरहेछ अनि रुगाखोकी लगाइरहेछ, उसको स्वरै आएको छैन।
ल डगलाई भेट्न जाने।
उयो नि हाँस्छ फेरि। एहा गर्दै हुन्छ र नि।
खोकी निकाले त छोरा, खोकी निकाले त सानो लक्ष्मणले त खोकी।
भोलि गरिदिन्छु भने
कपाल काटेर पैसा दियो भाइ। ह्यान्सी देख्यो त सुवर्ण।
जाडोले कामे केटो।
अब खलखली नुहाउनु छ, लुगा लाउन पाउँदैन।
खुसीले कामै हो।
त्यो कटु नि खोल्नुपर्छ है अहिले।
कटु खोल्नु पर्यो त।
अनि धोती लाउनु पर्यो नि।
धोती लाउनु पर्यो।
पर्दैन। नुहाउनु पर्छ, कहाँ छोप्नु त?
परेन त।
जान्छ गणेश जानु पर्ने।
अब चिप्ला कसरी पुग्ने हो र?
हिँडेर।
साध्यै हुन्छ।
त टाइम लाग्छ।
हाम्रो त घरमै गन्धे हुन्छ त्यहीँ गरेको।
यहीँ माथि मन्दिर छ, त्यहीँ
भगवान्ले
सबै
त्यही गर्ने
अब कुलेन ठाउँमा सबै अब
गन्धे भिन्डमा पूजा गरेपछि हुन्छ यो।
त्यही त मैले त्यही हो। गणेश थानमा चाहिँ हाम्रो लाने गरेको थियो र भने है।
बस्ने जतिले हाल न, अब सबैलाई हजुर आइसक्यो भनेर उहिलेदेखि खाउँ भन्दैछु, खाउँ भन्दैछु।
खानु पनि धेरै हतार नगर।
किन हतार हुँदैन? कति बज्यो हतार हुँदैन?
अघि समय पहिलादेखि भइहाल्यो।
ल ल
कता हेरेको
हेरेको
लडा हेरेको।
मलाई जमरा दिनुस् मामा भन नि बाबु, जमरा।
दसैँ यो अब भ्लगमा हाल्नुपर्छ। यस्तो पानी आइरहेको छ हाम्रो त्यहाँ, खोला यस्तरी आइरहेछ। अघि गीता दिदीहरू घर गएर ठिकै भयो बरु। गीता दिदीहरू घरमा गएर ठिकै भयो क्या, गएर आइसक्यो नि त। बिस्कुट आफै खाने भयो मेरो छोरालो, बिस्कुट दिएको थिएन। 11 मन्थदेखि बिस्कुट दिन थालियो।
दिएको थिएन? म झन् यस्तो
केही देखाएन।
एक वर्ष भइसक्यो भाइ।
छैन, 11 मन्थ आफै खाने भइसक्यो बिस्कुट। ल श्रेयांश, ओहो गुन्डा दाँतले टोकेर के गर्नु,
बिस्कुट दिनुपर्छ क्या यस्तो कहिले काहीँ। आए हाममा खानुपर्छ है।
साइड मामाले हान्नुहुन्छ त?
होइन भनेको।
आयो रैला तिम्रो पालो खायो, एकातिरले खायो। आयो रन रन आउँछ र।
तिमीलाई खाए प्याक गर।
माइजूले कपाल बाँडिदिनु भएको श्रेयांशको। वा, श्रेयांशलाई कति ब्युटिफुल देखेको कपाल बाँड्दा त। माइजूले कपाल बाँडिदिनु भएको हो श्रेयांशको। ये श्रेयांश उठ्नुपर्छ नि छोरा, यसरी त कहाँ देख्छ त। डिग्जु डिग्जु। हेलो एभ्रिवान, धेरै टाइम पछि हाम्रो भ्लग आयो। हामी चाहिँ आज रजबास जाँदैछौँ। श्रेयांश उसलाई चाहिँ धेरै निद्रा लागेको छ। अनि हामी चाहिँ रजबास दुईवटा दिदी हुनुहुन्छ, दिदीहरूकोमा जाँदैछौँ घरबाट। भ्लग बनाउनै पाइएन, माइती आएपछि भ्लग बनाउनै पाइएन। मेरो छोरो सुत्यो। हेलमेट नलाइकन हिँड्नु भएको छ यहाँ उहाँ हजुर। गाउँमा यस्तो फ्री छ उहाँलाई। दिदीहरूको गाउँको बाटो यति राम्रो छ। रजबास।
आंखों में तेरी मुझको जगह मिल गई है, अब सांस लेने की वजह मिल गई है। रब हो गया है मेहरबान, ओ मेरे सोहणिया इश्क मुझे हो गया, मेरे सीने से भी कुछ तो है जो खो गया। ओ मेरे सोहणिया इश्क मुझे हो गया, मेरे सीने से भी कुछ तो है जो खो गया। सोहणिया तेरे इश्क की खातिर मैं तो छोड़ूं ये दुनिया।